आमा, बुबा, म तपाईँहरूलाई लिन आएको, हिँड्नुहोस् घर जाउँ।
बाबु, मिलन, तिमी सन्चै छौ? तिमी कसरी यहाँ? अनि बुहारी सन्चै छ?
सन्चै होली नि। अनि हजुरहरू यहाँ यस्तो अवस्थामा?
तेरो बाउ अघि अघि, म पछि पछि हिँड्दै थिएँ, एक्कासी रिङ्गटा लाग्यो अनि लडेछु, यी अहिले यस्तो भएछु।
बुबा, अब हामी घर जानुपर्छ, यसरी सधैँ हिँडेर हुँदैन।
के भनिस् रे? फेरि भन त, कुन घरको कुरा गरिस् तैँले? कुन बाबुआमालाई लिन आएको तैँले? तँलाई लाज लाग्दैन?
होइन बाउ, तपाईँले यस्तो कुरा नगर्नुहोस्, म तपाईँहरूलाई लिन आएको। आजदेखि आमा, बुबा र हामी सँगै बस्ने।
थियो, कुनै बेला सँगै बसेको थियो, तर अब बस्दैन। र तँ हाम्रो छोरा होइन। यदि तँ हाम्रो छोरा भइदिएको भए यस्तो निर्दय हुने थिएनस्।
के भनेको कालु तिमीले त्यसरी?
चुप लाग तिमी, बिचमा नबोल।
बुवा, आजदेखि पुराना कुराहरू सबै बिर्सिदिनुहोस्। म स्वास्नीको मायामा अन्धो भएको रहेछु। आफ्नै जन्म दिने बाबाआमालाई यस्तो नराम्रो व्यवहार गर्न पुगेछु।
ढुङ्गामा फुल फुलाउने कोसिस नगर मिलन तैँले, तर एउटा कुरा बुझिराख, ढुङ्गामा कहिले फुल फुलाउन सक्दैनस्। तेरो लागि मसान घाटमा लगेको मरेको मानिस जस्तै हो हामी, जुन कहिले घर फर्काउँदैन, बुझिस्?
होइन, के भन्नुभएको बुवा तपाईँले यस्तो? के म तपाईँको छोरा होइन र?
होला, मेरो छोरा होला, तर त्यो मेरो सानो छोरा मिलन तिनै घरमा छोडेर आएको छु, जसलाई यिनै हातले खेलाएर हुर्काएको थियौँ। त्यो घरमा टुकु टुकु हिँड्थे। हो, तिनै थिए मेरो छोरा मिलन। तर आज आउने मिलन स्वार्थी मिलन हो, ऊ मेरो छोरा होइन।
तपाईँहरू जेसुकै भन्नुहोस्, आज म नलगी जान्न।
औकातभन्दा बढी बोल्दैछस् त। यदि तैँले आफ्नो बाबाआमालाई जीवित देख्न चाहन्छस् भने यहाँबाट गइहाल।
के भन्नुभएको बुवा तपाईँले? म त्यही मिलन हुँ जुन त्यो आँगनमा टुकु टुकु हिँड्थे, बाआमाको काखमा लुतपुतिरहन्थे। म तिनै मिलन हुँ बुवा।
योभन्दा बढी नबोल, नत्र जान्छस् कि जान्नस्? जान्छस् कि जान्नस्? जान्छस् कि जान्नस्? म 3 चोटिसम्म गन्छु, यदि गएन भने मेरो लास देख्नेछस्। 1 2।
तैँले गर्दा दाइ, नत्र मैले त्यो कसिसलाई त्यसकै जग्गाले घाँटी अठाएर मारिदिन्थेँ।
हो, मारे मारे बरु तेरै हात खुट्टा भाँचेर फालिदिन्थ्यो होला।
त्यति धेरै नभए दाइ तैँले मलाई।
मैले तँलाई कहाँ हेपेको हो र? कुरै तैँले त्यस्तो गर्छस्। आएर चुप लाएर बसेको मान्छेलाई निउ खोज्ने तँ होइनस्?
हो, मैले न्यु खोजेकै हो, त्यो कसिस त्यही लायकको छ।
भव, अरूलाई धेरै दोष नदे। तँ पनि दुधले धोको कहाँ छस् र?
ओ दाइ, तैँले भन्न खोजेको के?
तैँले जे सुनिस् त्यही बुझिस्। कुनै पनि मान्छे जन्मजात नराम्रो भएर जन्मिँदैन।
के रे के रे, तैँले कसको प्रशंसा गरिस्? त्यही पापिनी कसिसको?
होइन, तैँले गलत बुझ्दैछस्। मैले त यो संसारमा भएका सबै मानिसको प्रशंसा गरेको छु।
दाइ, तैँले कुरा घुमाएर गरेस्, मैले बुझ्दिनँ र?
घुमाएर होइन, कुरा मैले सिधा सिधा गरिरहेको छु। तैँले किन कुरा बुझ्दैनस्?
खै दाइ, तैँले कुरा बुझाउन नसकेको कि मैले बुझ्न नसकेको, तर नि दाइ, तँ कसिसलाई भेट्यो भने मैले मारिदिन्छु।
धेरै मूर्ख कुरा नगर, कहिलेकाहीँ ठन्डा दिमागले पनि सोच्नुपर्छ।
भोबो, धेरै साहित्य कुरा नगर, बरु हिँड घर जाम।
होइन, त्यसरी एकोहोरो के हेर्नुभएको?
केही पनि होइन।
मैले त यो गाउँमा हजुरलाई नयाँ नयाँ देख्छु नि।
हजुर, म यहाँ गाउँमा नयाँ नै हो। अनि हजुर यही गाउँको हो कि अरू कुनै गाउँबाट आउनुभएको?
हजुर, म यही गाउँको हो।
ए, अनि अहिले कहाँबाट आउनुभएको नि?
म सहरबाट आउँदैछु। अनि हजुर कताबाट हो नि?
म ऊ पारी गाउँबाट आएको। थकाइ लाग्यो होला, आउनुहोस् न बस्नुहोस्।
गाउँको बाटो उकालो ओह्रालो छ, थकाइ त लागिहाल्छ नि।
सहरमा के गर्नुहुन्छ नि?
खासै केही गर्दिनँ, मामा माइजूसँग बस्छु,
मामा माइजूसँग बसे तापनि केही त गर्नुहुन्छ होला नि।
पढ्छु।
ए, भनेपछि धेरै पढ्नु भएको छ होला है?
त्यति धेरै पढेको त छैन, तैपनि आफ्नो खुट्टामा उभिन सक्ने भएको छु।
यो त धेरै राम्रो कुरा हो नि। म पनि सहरमा बसेको थिएँ, तर केही गर्न सकिनँ।
के गर्नुहुन्थ्यो र सहरमा?
मेरो पनि आफ्नो मान्छे थियो सहरमा, त्यहीँ बस्थेँ अनि साथीहरूसँग घुम्न जान्थेँ।
ए हो र?
हजुर,
अनि यो गाउँमा कति कामले आउनुभयो?
खासै काम त थिएन, मेरो एउटा चिज हराएको थियो, त्यही खोज्न आएको।
पाउनुभयो त?
पाएको त छैन, तर देखेको चाहिँ छु। सायद कसैको बसमा परेको जस्तो लाग्यो।
के चिज होला त्यस्तो? भन्नुहोस् न, म पनि सहयोग गर्न सक्छु कि।
सहयोग त चाहिएको छ मलाई, यो गाउँको, यो ठाउँको र तपाईँहरूको।
भन्नुहोस् न त, कस्तो सहयोग हो? म गरिहाल्छु नि।
ठिकै छ, अहिलेले चाहिँ होइन, समय आएपछि तपाईँहरूको आवश्यकता पर्छ होला।
हुन्छ, खबर गर्नुहोस्, मैले सक्ने सहयोग गर्नेछु। दुःखमा परेकोलाई सहयोग गर्नु नै हाम्रो कर्तव्य हो।
यति भनिदिनु भयो, धेरै खुसी लाग्यो।
ए, गफै गफमा बेला त गइसकेछ नि, म जान्छु ल।
हस्।
बल्ल बल्ल हामीलाई लिन आएको छोरालाई किन त्यस्तो गर्यौ तिमीले?
त्यो सबै उसैको लागि गरेको हो मैले।
त्यत्रो दुःख गरेर हामीलाई लिन आउँदा पनि तिमीले उल्टै गाली गरेर हप्काएर थर्काएर पठायो होइन? अझ उसकै लागि हो भन्छौ?
हेर ढिलो, यी कुराहरू तिमी बुझ्दैनौ। बिरामी छौ, आराम गर। निको भइसकेपछि सबै कुराहरू बताउँला।
भन्न खोजेको कुरा कहिल्यै भन्दैन, जहिले पनि भन्छु भन्छु भन्छ अनि रणभुलमा पार्छ।
तिमीलाई रणभुलमा पारेको होइन, यी सबै कुराहरू समय आएपछि भन्छु। अहिले तिमी आराम गर।
मनमा शान्ति भए पो आराम गर्नु, मनमा शान्ति नै छैन के गर्नु? बल्ल बल्ल लिन आएको छोरा त्यही पनि थर्काएर पठायो होइन? बिचरा मेरो छोरा कहाँ पुग्यो होला यति बेला?
छोरा मान्छे हो, केही हुँदैन त्यसलाई, कहीँ जाँदैन त्यो। अब त्यो सरासरी घर जान्छ, तिमी चिन्ता नगर।
हेर हेर कति ढुक्क भएर भन्न सकेको, अझ केही हुँदैन रे। यदि मेरो छोरालाई केही भयो भने तिमीलाई पख, मैले जानेको छु।
तिमी यस्तो कुरा नगर ढिलो, त्यसलाई केही हुँदैन, त्यो अब घरै जान्छ।
यदि तिमीले भनेको जस्तै घरमा गयो त ठिकै छ, गएन भने हामीले भन्दा बढी दुःख पाउँछ त्यसले।
त्यसको विषयमा चिन्ता नगर ढिलो, किनभने त्यो आफ्नो खुट्टामा उभिने भइसकेको छ।
तर पनि कालु, मलाई हाम्रो छोरो सानै छ जस्तो लाग्छ। आफ्नो सन्तान हो, अलिअलि पिर चिन्ता त लागिहाल्छ नि।
त्यो हाम्रो सन्तान होइन।
अनि कसको त?
त्यो त मलाई के थाहा, तिमीलाई थाहा होला नि।
तिम्रो हो यस्तै सोच र बानीले गर्दा हो मैले दुःख पाएको। तिमी एक्लै बस अब, म गएँ मेरो छोरासित।
ढिलो।
ए पख्न,
किन हो र?
कस्तो मान्छे रहेछ है, आफ्नै छोरा लिन आउँदा पनि त्यस्तो व्यवहार गर्ने।
खै के हो, मैले त कुरै बुझ्न सकिनँ।
के कुरा बुझेस् त?
छोरा रुँदै हिँड्दै थियो, बाउले फर्काएर पठाउने।
छोरा नै खराब हो नि, नत्र बाआमा छोरासँगै फर्कन्थ्यो नि।
छोरा त खराब होइन होला, सायद बाउआमा नै खराब होला, मलाई यस्तै लाग्छ।
बाआमा खराब होइनन् दाइ, नत्र त आफ्नो सन्तानको माया कसलाई लाग्दैन र?
जेसुकै होस्, छोडिदे यो कुरा, जाउँ।
हुन त हो, कसैको लेना न देना।
मेरो बुढो जसलाई मैले यति धेरै माया गरेर आएको थिएँ, आज ऊ नै आफ्ना ती बुढा भएको आमाबाउको मायामा पागल भएर हिँडिरहेको छ। आज ऊ कहाँ पुग्यो कुन्नी, मऱ्यो कि बाँच्यो केही पनि थाहा छैन। साँच्चै ती मामाले मार्यो कि? अब म तिनीहरूलाई छोड्दिनँ। ओइ मनिषा,
कसिस तिमी?
तिमी सिमी जान्दिनँ म। जसरी तेरो दाइले मेरो बुढालाई मारेको थियो त्यसरी तँलाई मार्न आएको म।
ल हेरौँ त कसरी मार्दो रहेछस्।
आज तँलाई मैले यो लट्ठीले तेरो टाउको दुई फ्याक्लो पारिदिन्छु।
त मर्दको छोरी होस् भने तँ लट्ठी फ्याँकेर आइज, हेरौँ ल कसले कसलाई मार्दो रहेछ।
ल ठिक छ, तेरो इच्छा पनि म पुरा गरिदिन्छु।
कसिस, तँ यहाँबाट गइहाल, नत्र म जे पनि गर्न सक्छु।
पक, तिमीहरूलाई मैले जानेको छु।
डिलु, डिलु, के हो तिमीलाई यस्तो? एकचोटि बोल न डिलु, डिलु, आँखा खोल न डिलु, के भयो तिमीलाई? तिमी मसँग यति धेरै रिसाउनु पाउँदैन। मेरो गल्ती भयो, मलाई माफ गर। म तिमीलाई एकचोटि घर लगिदिन्छु, सिर्फ एकचोटि आँखा खोल न डिलु, आँखा खोल न डिलु, एकचोटि आँखा खोल न, के भयो तिमीलाई डिलु?
भाइ के भयो बहिनीलाई?
हेर्नु न दाइ, मेरो डिलुलाई के भयो भयो।
भाइ रगत धेरै बगिसकेछ, पछि पछुताउनु भन्दा जति सक्दो छिटो स्वास्थ्य चौकी लैजाऊ।
दाइ, यता स्वास्थ्य चौकी कहाँ छ दाइ?
ऊ पारी छ।
हुन्छ दाइ, म लान्छु।
मलाई त्यति धेरै माया गर्ने मेरो बाबाआमा आज त्यस्तो अवस्थामा भेट्दा पनि मसँग रिसाउनु भयो। मबाट ठुलै गल्ती भएछ कि क्या हो, मलाई देख्न साथ रिसाउनु भयो। उहाँहरूको मन किन यति धेरै भाँचिएछ, मैले त बुझ्नै सकिनँ।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।